भन्नुपर्दा माल्यार्पण गर्दा नाम लिँदा हामी बि.पी.का सन्तानहरू, बि.पी.का चेला चेलीहरू भन्छौँ, तर विचार हामीले अर्कैको बोक्छौँ। हामी कम्युनिस्टका विचारहरूलाई, कम्युनिस्टका भाषाहरूलाई प्रयोग गर्छौँ र हामी आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादीको संज्ञा दिन्छौँ र पार्टीभित्रको लोकतन्त्रमा पनि हामी कन्जुस्याइँ गर्छौँ। चुनाव मात्रै सब कुछ होइन, पार्टीको चुनाव भयो, तर अरू खै चुनाव, नेवी सङ्घको चुनाव खै, तरुण दलको चुनाव खै, महिला सङ्घको चुनाव खै, चुनावै हुन सकेका छैन। 8 वर्ष भयो भन्नुहुन्छ विद्यार्थी भाइ। अहिले पनि मैले कता कता चुनाव हुँदै टाँस्ने भनेको छु। यो टाँस्ने प्रवृत्तिले के नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्ला? के नेपाली विद्यार्थी सङ्घको सङ्गठन मजबुत होला? के तरुण दल बलियो होला? के महिला सङ्घ बलियो होला? यस्तै गर्दै गयो भने नेपाली काङ्ग्रेस ठिया लाग्दैछ। तपाईँहरू भाइ बहिनीहरू, तपाईँहरू धेरै पछि हामी धेरै लामो सङ्घर्ष गर्दा हामी जन्मकालीन बस्दाखेरि धेरै भाइ बहिनीहरू जन्मिँदै पनि भाव हुनुहुन्छ। तर आज तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने 48 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 39% भोट पाएको थियो। हामी सत्तामा गयौँ, काम गऱ्यौँ, राम्रा राम्रा विकासका कामहरू सुरु भए। आज तपाईँहरू मुगुमा बाटो पुगेको सुन्दै हुनुहुन्छ, तपाईँहरू हुम्लामा बाटो पुग्दैछ भन्ने सुन्छ, ताप्लेजुङमा बाटो पुगेको सुन्छ, सोलुमा बाटो पुगेको सुन्छ। सबै नेपाली काङ्ग्रेसको हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला र म यातायात मन्त्री भएको बेला सुरु गरेका धेरै बाटाघाटाहरू आफ्नो लक्ष्यमा पुगेका छन्। तर हामीले आफ्नो आन्तरिक झगडाको कारणले हामीले त्यसलाई भजाउन सकेनौँ। गाउँ गाउँमा स्कुल कलेजहरू खुलेका छन्, मेडिकल कलेजहरू खुलेका छन्, सञ्चारको सुविधा गाउँ गाउँमा पुगेको छ, तर त्यसको जस हामीले लिन सकेनौँ। आज एमाले पपुलर बजेट ल्यायो भनेर हामी आत्तिन्छौँ, छटपटाउँछौँ, भाग्न खोज्छौँ, लुक्न खोज्छौँ। हिजो हामी धेरै सत्तामा बस्यौँ, हाम्रा धेरै अर्थमन्त्री हुनुभयो, किन हामीले त्यस्तो पपुलर बजेट ल्याउन सकेनौँ? के कारणले हो हामीले ल्याउन सकेनौँ? के कारणले हो एमाले ल्याउन सकेनौँ? हाम्रा अर्थमन्त्री विशेषज्ञ हुनुहुन्थ्यो, भरतमोहन अधिकारी पहिले अर्थमन्त्री हुनुभएको थियो, उहाँ त लयर हो, वकिल हो। उहाँले यस्तो पपुलर बजेट आफ्नो गाउँ आफै बनाउन ल्याउनु, अहिलेसम्म त्यो जनताको मानसपटलमा अहिले पनि त्यो चलिरहेको छ, भन्किरहेको छ। एमाले 33मा हामीभन्दा 1% धेरै भयो लाल पार्टी। फेरि हामी एमाले फुट्यो, अब त्यतासम्म जान्न लामो कुरा गर्ने, एमाले फुट्यो 56को चुनाव फेरि हामी 37.5% फुट्यौँ, हाम्रो सरकार फुट्यो, एकलौटी सरकार फुट्यो। त्यसपछि 64को चुनाव भन्नै परेन, त्यो चुनावै थिएन, त्यो माओवादीको एउटा क्याप्चर जस्तै थियो, त्यसलाई स्वीकार गर्यो, त्यसलाई हामीले मानेका छौँ। र हाम्रा त्यस बेलाका चाहे गिरिजाबाबु प्रधानमन्त्री हुनुहोस्, चाहे गृहमन्त्री कृष्ण सिटौलाजी हुनुहोस्, उहाँहरूको रवैया कसरी माओवादीलाई खुसी पारेर ल्याउने, शान्ति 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 भनेर शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, ल्याउनुको शान्ति प्रक्रिया टुङ्गेन, अहिलेसम्म टुङ्गिया छैन। त्यसै बेला मैले भने, सेन्ट्रल कमिटीमा मैले भने कि यो 12 बुँदे सहमति जुन भयो त्यो बडो सर हेर्नुहुन्छ भने त्यो 12 बुँदे सहमतिमा केही पनि छैन, साधारण छ। तर काम कारवाही यस्तो भयो कि हामीले माओवादीलाई दिँदै गयौँ, दिँदै गयौँ, काङ्ग्रेसका कार्यकर्ता, घरमा सुतेका कार्यकर्तालाई माओवादी गएर काटेका छन्। म बर्दिया सानो छिल्न गएको थिएँ, एकजना हाम्रो सल्यानबाट एउटा साथी आउनु भएको छ, उहाँको छोरालाई बोकालाई गोली हानेर आउनुभएको छ, काटेका छन्। त्यस्ता अनेक घटना छन्। लगभग हाम्रा काङ्ग्रेसका कार्यकर्ताहरू हाम्रो माथिल्लो तहमा मारेका भनेका दुईवटा जिल्ला विकास सभापतिहरू, एउटा हरिभक्त ओली रुकुमका, एउटा के अरे अहिले सीता देवी यादवको साथी जित्नु भएको हस्बेन्ड के अरे के नाम, त्यस बेला हाम्रो मारिनु माथिल्लो साथी, अरू हामी जस्तो मान्छेलाई केही भएन, आक्रमण भएन तर केही भएन। तर गाउँका सुतेका मान्छेहरू, गाउँमा किरिया बसेका मान्छेहरू, गाउँमा पढ्न जाने विद्यार्थीहरू, पत्रकारहरू, शिक्षकहरू को मारे? र आज विडम्बना भन्छु मैले, यो दुःखको कुरा पनि छ। हाम्रो पार्टी तिनैको नेतृत्वमा सरकारमा हामी जान लाग्छौँ, हामीले पास पनि गरिसक्यौँ, त्यसमा फेरि मेरो विरोध छैन, पास गरिसकेका छ। तर मेरो रिजर्भेसन दुईटा कुरामा छ। के दुईटा कुरामा छ भने, एउटा जुन आफ्नो पुर्खाले कमाएको, आफ्नो बाजेले बाउले आफूले कमाएको सम्पत्ति माओवादीले जबरजस्ती कब्जा गरेका छन्। मैले अहिले पनि मलाई थाहा छ, हाम्रो केबी गुरुङ दाईको सम्पत्ति इलामा अहिले पनि माओवादीले कब्जा गरेका छन्। विनय धोलजीको अहिले पनि कब्जा थियो, मेरो पनि कब्जा थियो, मैले लिइहालेँ। धेरै साथीहरूको कब्जा गरेका छन्, पहाडमा कब्जा गरेका छन्, तराईमा कब्जा गरेका छन्, मेरै गाउँमा धेरै साथी कब्जा गरेका छन्। घर अनेक मेरो घरमा पहिले पनि आक्रमण गरेका थिए, ब्लास्ट पनि गरे। र हाम्रो कतिखेर हामी सत्तामा गयौँ, गिरिजाबाबुलाई 3 वर्ष प्रधानमन्त्री क्षतिपूर्ति दिनुभएन। कुन माओवादीले क्षतिपूर्ति पाएन, अहिले पनि दिँदै हुनुहुन्छ उहाँ। र हाम्रा कामले जस्तो सुरक्षा निकाय, जस्तो यो राष्ट्रको सेवाको लागि बनेको सुरक्षा निकाय, हामीले त्यस बेला मारेलाई 1 लाख दिएका थियौँ, 1.5 लाख दिएका थियौँ, 10-10 लाख दिने क्राइटेरिया हो। र दुईटा कुरामा मैले रिजर्भेसन भनेको छु। एउटा सम्पत्ति आफूले कमाएको, आफ्नो बाउले कमाएको, आफ्नो बाजेले कमाएको, आफ्नो पुर्खाले कमाएको सम्पत्तिलाई माओवादीले हो भने त्यो द्वन्द्वकालमा जति कब्जा गरेर आफ्नो बनाएका छन्, त्यसलाई लिगलाइज गर्ने कोसिस गर्दैछ। त्यो कुरालाई मेरो रिजर्भेसन छ। मैले सेन्ट्रल कमिटीमा भनेको छु, सबै साथी दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ विद्यार्थी भाइहरूलाई पनि यो म कुरा राख्न चाहन्छु। यो कुरा सबैले बुझ्नुपर्छ। त्यो कुरा हुनु हुँदैन। त्यो भयो भने फेरि द्वन्द्व निम्तिन्छ, अर्को द्वन्द्व निम्तिन्छ, पार्टीभित्र पनि निम्तिन्छ, बाहिर पनि निम्तिन्छ, जङ्गलमा पनि निम्तिन्छ। दोस्रो कुरा भनेको यो के अरे क्षतिपूर्ति दिने कुरा। मैले भने माओवादीलाई दिएको त्यही छ, हाम्रा साथीहरूले पाउँदैन। शान्ति मन्त्री रामचन्द्र पौडेलजी हुनुभयो, भन्दा भन्दा थाक्यो उहाँले, गोदाबाट दिने जस्तो गर्नुभयो, हाम्रा साथीहरू पाए। त्यस्तै धेरै भयो। मैले गिर्जाबाबुको कुरा गरिसकेँ। गिर्जाबाबुलाई हामी म भयो, गोविन्दजी भयो, चिरञ्जीवी भयो, केपीजी, हामी धेरै गरेर कमसेकम माओवादीले जुन हाम्रो सम्पत्ति कब्जा गरेका छन्, लागेको रेटमा हामीलाई पैसा दिनुहोस्, हामी अर्को व्यवस्था गर्छौँ। त उहाँले सुन्नुभयो र अझै सुनिएको छैन। गर्दा गर्दा लिगलाइज सहमतिको आधारमा यो के अरे कब्जा गरेको सम्पत्ति सहमतिको आधारमा गर्ने भनेको छ। त्यही सम्पत्ति जुन सहमतिको आधारमा भन्ने छ नि, प्रधानलाई प्रधानमन्त्री बनाउँदैछौँ, बहुत खुसी छौँ, हामी सत्तामा जाँदैछौँ भनेर। भोलि त्यसको परिणाम के निस्किन्छ त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। त्यही सहमतिको आधारमा माओवादीले हिउँ खोज्छ। यदि काङ्ग्रेसले माओवादीले मात्रै यो अहिले माओवादी भयो, एमाले हटायो भने मात्रै सहमति गरेको हो भने त्यही मुद्दाले त्यो यो समीकरण बिथोलिन्छ र फेरि काङ्ग्रेस एक्लो पर्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले यस्तो कुरामा हामी सराफ हुनुपर्थ्यो। त्यसमा हामी चुके खानु जस्तो राष्ट्र सहमति हामीले नमाने भइहाल्यो भन्ने जति सादा साथीहरूले हल्का खुला ढङ्गले लिनु भएको छ नि, त्यही कुरामा माओवादी भोलि न्यु खोज्छ र यो समीकरण कहाँ पुग्छ भन्ने कुरा म भन्न सक्दैन। र क्षतिपूर्ति दिने कुरामा हामी बिपीको विचार भन्दैछौँ, गणतन्त्रको कुरा गर्दैछौँ, धर्मनिरपेक्षतामा पास गर्दै पास गर्छौँ, हामी बिपीको कुरा गर्छौँ, गणेश मानजीको कुरा गर्छौँ, कृष्णप्रसाद भट्टराईको कुरा गर्छौँ, सानो कुरा गर्दैछौँ तपाईँहरूलाई। यो धेरै भएको छैन। कृष्णप्रसाद भट्टराईजी जब हामी यो आयो नि, यो शान्ति सम्झौता भयो, गणतन्त्रमा जाने कुरा भयो, पार्टी हाम्रो महासमितिको बैठक बोलाइएको थियो। त्यस बेला हाम्रो पार्टी आज पनि हामी पण्डाल तयार त्यहाँ गरेका थियौँ। तपाईँहरू कतिजनालाई थाहा पनि होला, कतिजना धेरै सानो हुनुहोला। त्यस बेला अहिले 8-10 वर्ष जति भइसक्यो। त्यस बेला गिर्जाबाबुको पक्षमा हावा हुरी ढुङ्गा माटो पानी बतास सब गिर्जामा, गिर्जा दाजुमा पास हो। भोटिङ भएन, भोटिङ गरेर गराउनु पनि चाहनु भएन, पास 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 हो, पास हो। त्यसका दुष्परिणामहरू देखिँदैन छैन। सेन्ट्रल कमिटी जब छलफल भयो, यो विषयमा धेरै कुराहरू भए। हामी के भनेपछि केही साथीहरू, म लगायत केही साथीहरूले तिनवटा कुरामा रिजर्भेसन। मैले भने यो संहिता भन्ने कुरा यो द्वन्द्व जन्माउँछ संहिता। यो हाम्रो 2.5 पौने 3 करोड जनसङ्ख्या भएको देशमा के को संहिता, किन संहिता? यसैलाई हामीले म्यानेज गर्न सकेका छैनौँ। संहिताले जात जातिको कुरा आउँछ, त्यस कारणले यो द्वन्द्वमा देश जान्छ, यो नगरौँ। जाने भए पनि थोरै गरौँ, जाने परे बाध्यता छ भने थोरै गरौँ, होइन भने जानै हुँदैन। बरु जस्तो हाम्रो आदिवासी दाजुभाइ दिदीबहिनीहरू, दलित दाजुभाइ दिदीबहिनीहरू, मधेसी भनौँ, जो जो तबकाको छ, पिछडिएको छ, सब छ, सिट आरक्षण गरौँ, चुनाव सिटको आरक्षण गरौँ, जस्तो इन्डियामा छ, दुनियाँमा छ, त्यो गरौँ, त्यसले निकास दिन सक्छ भन्दाखेरि सबले मान्दैन। संहिता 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 झन्डैले जातीय द्वन्द्व भएर पहिलो संविधान सभामा यदि संविधान आउने जस्तो भए तपाईँहरूले संविधान वरपर देख्नुहोला, क्षेत्री बाहुनको एउटा जुलुस, आदिवासी जनजातिको एउटा जुलुस, खुडा खुकुरी लिएर बन्दुक लिएर गएको तपाईँहरू देख्नु होला आफ्नो साथीमा। हुनुपर्छ भन्दाखेरि हाम्रा नेताहरू मान्नु, किनभने काङ्ग्रेसले पनि धर्मनिरपेक्षता पास गरेको छ, पास गरेको छैन, घोषणा भएको छ पार्टीले। अब जस्तो सुशीलजी कोठामा गएर होइन म पनि हिन्दूवादी कहाँ गएर हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्थ्यो, उहाँ बितेपछि धर्मकर्म गरेर देख्नु पर्ने तोले चार फेर लाभ देख्नु होला तपाईँहरूले। त्यसपछि शेरबहादुरजी एक्लै जाने कुरा गर्नुहोस्, यी मेरो जनै छ, म नि हिन्दू भन्नुहुन्छ, बाहिर भन्न सक्नु। रामचन्द्र उहाँ त त्यसकारणले एमाले सिङ्गो पार्टीले धर्मनिरपेक्ष भन्छ, माओवादी अहिले भनेको एमालेको माओवादी भन्छ, सिँगै पार्टी धर्मनिरपेक्षता भन्छ भने अहिले भर्खर तपाईँहरूले देख्नुभयो सुन्नुभयो, ब्रिटेनमा ब्रिटिसहरू पुग्दाखेरि जनमतसङ्ग्रह भयो, त्यहाँको प्रधानमन्त्रीले जुन मुद्दा उनीहरूले हार्यो, राजीनामा गर्यो, मोरल भनेको त्यो कुरा। र हामीले ल ठिक छ, तपाईँले संविधान नल्याउँदै हामीले कुरा किन बिरामी भयो, मेरो किडनीको प्रब्लम आयो, ट्रान्सप्लान्ट गरेको छु, आज भोलि म आउने थिएन, हाम्रो सुब्राम भाइले असाध्यै कर्म आउनु पनि भनेको थिएँ, फेरि चित्त दुखाएको म लब्धेर भिडियो होला होला भनेर म आएको। त्यस कारणले के हो भने अब यो धर्मताको जन्मसँग जाउँ त जनताको म्यान्डेटले किन हिचकिचाउने नेताहरू केले रोक्यो? संविधान देश विद्यालय पास गर्न जान सकिन्छ, त्यो खालि रोक्नुको लागि गरेको छ, किनभने विदेशीको चलखेलमा यो कुरा हुँदैछ। जहाँ विश्वमा एउटा मात्र हिन्दू राष्ट्र नेपाल, हाम्रा महापुरुषहरू अब भनौँ भ्रिकुटी धेरै छन्, जन्मेको देशलाई जहाँ 94% हिन्दू छन् त्यस्तो देशलाई आज धर्मनिरपेक्षता घोषणा गरेर काङ्ग्रेसका नेताहरूले बलन्डर गल्ती गर्नुभएको छ, बलन्डर। र भोलि हुन सक्छ यस्तो कुरामा एमाले धेरै बाँकी छ। एमाले कुनै दिन हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर पास गरिदियो भने काङ्ग्रेस हेराहेरी गर्छ, जनताको मत चाहनेवाला छैन। तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरू विद्यार्थी हुन्छ, जोसिलो हुन्छ, धेरै मैले तल मिल्दैन साथी। गाउँका साथीहरूलाई हामीले दोष दिने, तपाईँहरू एकजना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू आपसमा झगडा गर्नु नै बेकार गर्छ। दोष नेतृत्व तपाईँको हामीमा छ, त्यस कारणले हामीले माथिबाट सुधार, माथिबाट सुधार भने मात्रै काङ्ग्रेस दलसँग मिल्छ। काङ्ग्रेस दल मिल्यो भने एउटा उत्साह हुन्छ, जागर हुन्छ, दृढता हुन्छ, क्षमता हुन्छ। र चुनाव टिकट दिने बेला मेरो मेरो पछि लाग्यो, मेरो तेरो मेरो भन्ने दियो भने काङ्ग्रेस डुब्छ। त्यही बाटोमा काङ्ग्रेस छ। सुशीलजीले त्यही गर्नुभयो, शेरबहादुरजी राजनीतिले अस्ति टिकट बाँडेर त्यस्तै गर्नुभएको छ। अब यसपालि शेरबहादुरजीको अब कति शेरबहादुरजीले विवेक पुर्याउनुहुन्छ भन्ने कुरा यसपालि हामीले हेर्नु बाँकी छ। त्यो धेरै टाढो छैन, 1.5 वर्षमा सबै थाहा हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने बिपीलाई यदि बिपीको बाटोमा हिँड्यो भने काङ्ग्रेस सकिनु जरुरी छ। बिपीको विचारले नै जुन बिपीले राष्ट्रियताको कुरा गर्नुभयो, यो देशको राष्ट्रियताको लागि, यो देशको हितको लागि नै बिपी जेलमा प्रधानमन्त्री राजाले जेलमा जाँदा अफर गरिरहेको थियो प्रधानमन्त्री हुन्छु भनेर गणेश गान्धीलाई अफर गरिरहेको थिएँ, कीर्तिलाई शैलेन्द्र यो पछि जो 62-63 भयो राजा लिएपछि जुन शेरबहादुर हुनुभयो प्रधानमन्त्री, लोकेन्द्रबहादुर सूर्यबहादुर हुनुभयो नि, त्यस बेला शैलजाजीलाई पनि अफर नगरे होइन, जबकि शैलजाजी त्यस बेला पनि पार्टीले गणतन्त्र घोषणा गरिसकेपछि पनि शेरबहादुर राष्ट्र चाहिन्छ भनेर भन्दै हुनुहुन्छ। तर शैलजा जानुभयो, प्रधानमन्त्रीलाई म चाहियो भन्नु, ताराबाट टिको लगाएर आफ्नो बुवासँग टिको लगाएर प्रधानमन्त्रीको शपथ गर्न जाँदा रोकिनु पर्नु, प्रधानमन्त्रीलाई गौरव मान्नु त्यस बेला। त्यस कारणले जो बिपीका विचारलाई अगाडि मान्छे हामी बाहिर बस्यौँ, लड्यौँ, हिँड्यौँ, बिपीलाई एउटा आदर्श पुरुष मान्दा हामी, म त बचपनदेखि 27 सालको नेविसङ्घको अधिवेशन पहिलो अधिवेशन भाग लिएको थिएँ। हाम्रो दाङमा दुईजना राज्यपाल साहब पहिले राज्यमन्त्री हुनुभएको सल्यानमा जित्नु भएको थियो, हामी दुईजना भाग लियौँ। अहिले यो समयमा आइसक्दा तिमीले बाटो भोट खान लडेका हाम्रा साथी हुनुहुन्छ, मैले सुन्दैछु हाम्रो महेशको माथि जनशक्तिमा जानुभयो भनेको छु। योभन्दा दुःख लाग्दो कुरा, योभन्दा विडम्बनाको कुरा के हुन्छ? म यो पनि भन्छु तपाईँहरूलाई कि हामीले यो साउनको अन्तिम भदौको पहिलो हप्तामा ठुलो बृहत गोष्ठी गर्दैछौँ। यसमा साधु सन्त महन्त सबै पार्टीका साथीहरू जस्तै हिन्दूलाई विश्वास गर्छ, हामी सबैलाई बोलाउनेछौँ र त्यहाँ एउटा निर्णय गर्नेछौँ। हामी जनआन्दोलनको हिन्दूको लागि हिन्दू राष्ट्रको लागि जनआन्दोलन घोषणा गर्नेछौँ र त्यो आन्दोलन वारी पार हुन्छ, त्यो आन्दोलन वारी पार हुन्छ। त्यसले यहाँ त हामीलाई जेलमै सर्नु परोस्, गोली खाएर मर्नु परोस्, हामी पछि हट्ने छैनौँ। या त हामी सफल भएर गर्छौँ, होइन नेताहरूमा सद्विवेक छ, आफूलाई यो ठुलो लोकतन्त्रवादी भन्ने शेरबहादुरजी सुशील जानुभयो, अब अहिले महामन्त्री भनौँ न शशाङ्क कोइरालाजी, रामचन्द्रजी वरिष्ठ नेता, एमालेका केपी ओली सभापति, झलनाथ खनाल माधव नेपालजी, त्यस्तै माओवादीका प्रचण्ड, कृष्णबहादुर महरा, रामबहादुर थापा बादलहरू, सबै पार्टीका पार्टीहरू धर्मनिरपेक्षतावादी हुनुहुन्छ भने हाम्रो पार्टी यति सिट छ उति सिट भन्नुहुन्छ भने जन्म सङ्ग्रहमा जान किन उहाँहरूले खुट्टा कमाउनु भएको छ? के कारण? किनभने उहाँलाई विदेशीको प्रेसर थियो, विदेशीको प्रेसर उहाँहरूले भाग्नु भएको छ, जनताको आवाज सुन्नु भएको छ। किन काङ्ग्रेसका कार्यकर्ता हामीले भने मानिहाल्छ, मानिहाल्छ भन्ने काङ्ग्रेसकालाई एमाले पनि त्यही छ, माओवादीले त्यही रोगले भेटेको छ। तर त्यो हुँदैन। यो बन्धनलाई तोडेर जो आफूलाई हिन्दू भन्छ, यो पवित्र पवित्र यो भूमि नेपाललाई जसले हिन्दू राष्ट्र बनाउन चाहन्छ त्यो अवश्य पनि जनआन्दोलनमा सहभागी हुन्छ। र विश्वमा आज 71वटा देश क्रिस्चियन राष्ट्र छ। आज ओबामाले शपथ ग्रहण गर्दाखेरि बाइबलमा हात राखेर शपथ ग्रहण गर्नुपर्ने, मुस्लिम राष्ट्राध्यक्षहरूले शपथ गर्दाखेरि कुरानमा हात राखेर शपथ ग्रहण गर्नुपर्ने, हामीले चाहिँ नपर्ने, कमसेकम हामीले गीतामा हात राखेर शपथ खानु पर्थ्यो नि। बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पार्टीका साथीहरू, जुनसुकै पार्टीका साथीहरू, चाहनु सन्त मन्तहरूले साथ दिनुहोला भन्ने म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब म एउटा गइसकेपछि यो हुन्छ कि त्यो हुन्छ, राजावादी आयो कि माओवादी आयो कि एमाले आयो कि काङ्ग्रेस आयो कि खाओवादी आयो भन्ने कुरा हुँदैन। त्यो आन्दोलनलाई कसरी सफल पार्ने लक्ष्य हुन्छ, त्यो लक्ष्यको पूर्णको लागि सबैले साथ दिएर जानुपर्ने हुन्छ। त्यो जानु पर्दाखेरि जोसुकै साथ दिन्छ त्यही त्यसले साथ दिएर जानुपर्ने हुन्छ। त्यस बेलाको स्थिति भयावह हुन्छ, त्यस बेला स्थिति भयावह हुन्छ। त्यस बेला राज संस्थाहरूले झुलमनाउन सक्छ, त्यसलाई मैले इन्कार गर्न सक्दैन। त्यसको लागि सतर्कता नेताहरूले लगाउनु पर्यो। जङ्गसँग गरौँ, जनताको म्यान्डेट के भनेर नमान्ने, आन्दोलन फलमा आउँछ फलमा आउँछ भन्ने, जो राजा भएका एउटा कुरा तल भन्ने, जब म गृहमन्त्री थिएँ, सूर्यबहादुर थापा प्रधानमन्त्री, यो माओवादी जन्म भर्खर भर्खर सुरु गरेका थिएँ र यो माओवादीलाई जन्माउने को हो, हुर्काउने बढाउने को हो, फलाउने बढाउने को भनेर बुझ्दा जरुरी छ। अब त्यो बारेमा अब यहाँ भन्दैन, म धेरै कुरा भनेको छु, मार पनि खाएको छु, तर बुझ्नु भएको होला। त्यस कारणले के कहाँबाट माओवादी खै माओवादी त्यत्रो ठुलो क्रान्तिकारी माओवादी हतियार उठेका ठुलो क्रान्तिकारी कुरा गर्थे नि। चिनको राष्ट्रपति हामीले हुनुहुन्थ्यो, माओवादी चिनलाई मान्दैन हो। सेप्टेम्बरमा चिनको राष्ट्रपति आउने भन्ने कुरा सुनेको थिएँ मैले त, भने सुने मैले चिनको राष्ट्रपति आउँदा मैले तपाईँहरू सत्ता नछोड्नु भन्दाखेरि माओवादी मानेन। कस्ता क्रान्तिकारी माओवादीहरू नाच्नु सक्छ, कस्ता माओवादीहरू। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने को सक्कली हो को नक्कली हो, जो झुटो हुँदैन त्यो झुटो गरेर हुन्छ। त्यस्तै हाम्रो पार्टीको कुरा म गृहमन्त्री थिएँ, यो माओवादीको कुरा आयो, म बिहानै सधैँ उठेर प्रधानमन्त्री सूर्यबहादुर थापा राप्रपाको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री, म गृहमन्त्री थिएँ, हाम्रो पार्टी मैले लिड गरेको थिएँ। म तर सबैभन्दा पहिले आफ्नो सभापति गिरिजाबाबु कहाँ जान्थेँ, बिहान सबै उहाँलाई ब्रिफिङ गर्थेँ, त्यसपछि म प्रधानमन्त्रीको बाटो गर्थेँ। एक दिन म बिहान पुगेँ गिरिजाबाबु, यो माओवादीहरूका दरबारिया केहीहरूले संरक्षण गरेका छन् भन्ने मलाई रिपोर्ट आयो र मैले आफ्नो सभापतिलाई जानकारी दिनु गएँ र गिरिजाबाबुलाई मैले सबै कुरा राखेपछि मैले क्या सेन्ट्रल कमिटीको मिटिङ छ त्यहीँ राखेँ, तपाईँले ब्रिफिङ गर्नुहोस् भन्नुभयो। मैले त्यसपछि हुन्छ भने मैले ब्रिफिङ सेन्ट्रल कमिटी मिटिङ थियो, त्यहाँ ब्रिफिङ मैले जब सुरु गरेको थिएँ, सुरु गरेँ मैले लास्ट कन्क्लुजनमा के भने भने मेरो फेरि त्यो प्रस्ताव होइन, ब्रिफिङमा थिएँ, हामी बलिया छौँ अहिले, राजाभाइहरू चर्चा गर्दैछन्, त्यस कारणले हामी गणतन्त्रमा जाने बेला हो कि हामीले सोच्ने हो, यति मात्र भनेको थिएँ। त्यसपछि साथ साथ केही साथीहरू अहिले सबभन्दा ठुलो आएको गणतन्त्रवादी हुन्छ, पार्टीको ठुलो नेता हुन्छ। त्यस बेला मलाई साथ दिनेमा गोविन्दराज जोशी, महेन्द्र ठाकुर जो पार्टी छोडेर गइसक्नुभयो, विजय केसीका जो पार्टी छोडेर गइसक्नुभयो, डाक्टर राममोहन जो राष्ट्रपति आफ्नो भूतपूर्व राष्ट्रपति हुनुभएको छ, उहाँ फेरि 80% मैले भनेको कुरा समर्थन, 20% गिरिजाबाबुको अनुहार हेर्ने। त्यसपछि गएर अरू के अरे गोविन्दराज, अर्जुन नरसिंह केसी, गोविन्द जोशी, मोहन ठाकुर बेन चारजना मेरो पक्षमा, अरू चाहिँ मतलब सबै सैजाजी लगायत सबै सैजाजी तिमी बिपीसँग आएको मान्छे, बिपीले तिमीलाई त्यो यत्रो विश्वास गरेर तिमीले यस्तो कुरा गर्ने, तिमीले बिपीको विचारलाई छोड्ने भनेर मैले भने सैजाजी मैले ब्रिफिङ गरेँ, यो कुरा हो, जे कुरा छ मैले ब्रिफिङ गर्ने कि नगर्ने सेन्ट्रल कमिटीमा, सेन्ट्रल कमिटीले जानकारी नदिएको भए गृहमन्त्री भएर जानकारी दिनुहोस् भन्नुहुन्थ्यो तपाईँहरू। र मैले यो छ स्थिति छ, यसो गर्दा के हुन्छ भन्ने कुरा गरेँ भने त्यहाँ अलिकति चर्का चर्की गिर्जाबाट के भन्छ, होइन यो ब्रिफिङ गरे यस्तो कुरा यो छलफलको विषय हेर्नु। बेरामी चारजना भएको घरबाट निस्किनु पनि सक्दैन थिएँ, त्यत्रो साथी मलाई भोट दिएर जिताउनु भयो। र आज यिनका पत्रकारहरूले हिजो म मेरो समर्थन लिँदा शेरबहादुर घरमा आएर मलाई समर्थन बसाउँदाखेरि म भड्काइ भएन, बुझ्दै गएन, त्यत्रो बिरामी मान्छे त्यो मासु गएर म समर्थन गरेर बोल्नुपर्ने भयो। आज केही केही हिसाबले पत्रकारहरूले लागि गर्ने मान्छे तपाईँहरूलाई थाहा छ छैन। गेजावाले बनेर म मन्त्री बन्नको लागि म राजनीति गरेको होइन, जन्मकैद बसेको होइन। म शेरबहादुर रामले धेरै मजाले सङ्घर्ष गरेर मैले क्षेत्र भने मेरो छेउले पुग्दैन सङ्घर्ष गरेर म लामो समय जेलमा जन्म पहिलो 3.5 वर्ष जेलमा बसेँ। माथिको त्यहाँ म जन्म सङ्घर्ष 5 वर्ष 6 सालको आन्दोलन बेला त्यस बेला म केन्द्रीय समितिको सदस्य भइसकेँ। यति कुटाइ खायो हामी जाने साथीहरूले दुईजना भाइ सबै धेरै यति कुटाइ खाएको साथी छ। जो आज देशको लागि काम गर्छ भने यो मेरो गुट त्यो गुट किन गुटलाई हिटाउनु पर्छ मात्र नेपाली काङ्ग्रेस। नेविसङ्घको अधिवेशन 25, 26, 27 तोकेको छ, यहीँबाट सभापति सुरु गर्नुपर्छ। यो हेर्ने जिम्मेवारी यो त्यो भागभन्डा पारा यति शेरबहादुर यति भनेर होइन कि निष्पक्ष मान्छे को छ, निष्पक्ष मान्छे को छ जसले एकदम यो गुट र त्यो गुट हेर्न सक्छ पार्टीको मान्छे, त्यसलाई चुनाव संयुक्त गरेर चुनाव खटाउनुपर्छ, मात्रै चुनाव हुन सक्छ। यो गुट र त्यो गुट आफ्नो फेरि त्यो लिस्टमा राख्नु ती फेरि झगडा हुन्छ, ती कुरा होला, फेरि चुनाव नहोला, त्यो डर छ। कति साथीहरू चुनाव नहोस् भन्ने चाहन्छु। नेवीसँग काम गर्ने, नेवीसँग लोकतन्त्रको कुरा गर्ने, चुनाव नहोस् भन्ने साथीहरूप्रति अब के भन्नु तिनीलाई अब भन्ने शब्द पनि छैन। त्यस्तो मान्छे चाहिँ प्रजातन्त्रवादी हुनसक्छ, त्यस्तो मान्छे चाहिँ लोकतन्त्रवादी हुनसक्छ, चाहे नेवीसङ्घको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे महिला सङ्घ होस्, चाहे कम्युनिस्ट टाँगेर नेता हुनु कति दिन टाँग्ने, खिच्दा खिच्दा खिचेको काङ्ग्रेस कतिखेर हुने, अब राजपाल ग्राउन्डको मान्छे टाँग्ने, राजपाल ग्राउन्ड छ काङ्ग्रेसमा टाँग्नु होइन। स्वतन्त्र निष्पक्ष ढङ्गले चुनाव लड्न काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बलियो सिक्किमको काङ्ग्रेस जस्तो मान्छेले निष्पक्ष ढङ्गले चुनाव लड्नु। म फेरि दोबारा दोहोऱ्याउन चाहन्छु, यो देशको माटोलाई सम्झेर, राष्ट्रलाई सम्झेर, राष्ट्रियतालाई सम्झेर प्रण गर्नुहोस्। हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ, त्यसमा दुई मत छैन। हामी प्रजातन्त्रवादलाई छोड्नु हुँदैन र बिपीको समाजवादी वादलाई हामी समाजवादको जतिसुकै बखान गरे पनि हाम्रो अर्थतन्त्र दुनियाँ ग्लोबलाइजेसन गर्नुभएको छ, दुनिया पनि त्यही छ, त्यसमा मलाई केही टिका टिप्पणी गर्नु केही छैन। तर हामीले त्यति हुँदा हुँदा पनि राम्रा काम गर्न सक्ने थियौँ, गर्न सकेनौँ। अब हामीलाई सद्बुद्धि आओस्, सत्तामा जाँदैछौँ। कमसेकम म यो मञ्चबाट म आदरणीय सभापति शेरबहादुरलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रा धेरै साथीहरूले 17 साल, 7 सालदेखि 17 साल हुँदै पछिसम्म माओवादीका धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। एउटा ठुलो शहीद पार्क बनाउन म अनुरोध गर्छु। त्यस्तै सुरक्षा निकायका धेरै साथीहरू शस्त्र प्रहरीका चिफ सुरक्षा मानिनु भएको छ कृष्णमोहन श्रेष्ठ। उहाँ एउटा बहादुर, इमान्दार, लगनशील, कर्तव्यपरायण एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले शहादत प्राप्त माओवादीबाट मारिनु भएको छ, शहादत प्राप्त गर्नुभएको छ। धेरै सुरक्षा निकायका साथीहरू मारिएका छन्, अङ्गभङ्ग भएका छन्, कति जनहरू मारिएका छन्। उनीहरूको नाममा पनि एउटा शहीद पार्क नेपाली काङ्ग्रेसले पहल गरेर बनाओस्, ठुल्ठुलो, ताकि दुनियाँका प्रकृति प्रेमीहरू, शहीद प्रेमीहरू ती पार्कलाई, शहीद पार्कलाई अवलोकन गर्न आउनु, पर्यटनको दृष्टिले पनि त्यो अमूल्य रहोस् र हाम्रा ती परिवारका सन्ततिहरूले, परिवारकाहरूले पनि सधैँ एक कामले यति गरिदियो, ठिक छ, यो त जाने छ, मर्नु छ भने आज मर्नु भोलि मर्नु छ, त्यसमा यथार्थ सत्य हो। त्यस कारणले त्यो कुरा आदरणीय सभापति म पनि व्यक्तिगत रूपमा भेटघाटमा भन्नेछु र त्योतिर शेरबहादुरको ध्यान जाओस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै म विद्यार्थी भाइ साथीभाइहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु, उत्साही बन्नुहोस्, लगनशील बन्नुहोस्, कर्तव्यपरायण बन्नुहोस्, अनुशासन गर्नुहोस्, जुझारु बन्नुहोस् र आउँदो चाहे स्थानीय निर्वाचन होस्, चाहे यो संसदीय निर्वाचन होस्, आफ्नो आफ्नो क्षेत्रमा उत्साहका साथ खट्नुपर्छ तपाईँहरू। त्योभन्दा पहिला आफ्नो तपाईँको चुनाव छ, त्यो चुनावमा झैझगडा नगरेर, कुनै उत्तेजना नआएर शान्तिपूर्वक चुनावमा मतदान गरेर जित हारलाई सहर्ष स्वीकार गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। यही शुभकामना दिँदै जो जिते पनि आफ्नो साथी हुन्छ, आफ्नो भाइ हुन्छ, आफ्नो बहिनी हुन्छ, त्यही कुरा भन्दै र यो हिन्दू राष्ट्रको लागि यो पवित्र भूमि नेपाललाई हिन्दू राष्ट्र बनाएर हिन्दू विश्वका हिन्दूहरूको एउटा पवित्र स्थलको देश बनोस् भन्ने कामना गर्दै सबैको सहयोगको अपेक्षा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।